जान पाइँदैन।
दुई तिहाईको सरकारको हेर्नु है साथीहरू, यहाँ
आन्दोलन होइन हौ यो।
गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन।
परामर्श। ल
हो र
हजुर, एकदम हजुर, यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिन्ह हो यो गाग्री होइन।
बाफ्रे,
अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने हो मैले।
हजुरले आफ्नो चाहिँ भर्बली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू पनि हाल्नुहुन्छ।
ल हेर्नुहोस् त है,
अब यहाँ खानेपानीमा यसलाई विरोधका रूपमा सिंहदरबारभित्र कुरा चाहिँ लैजान नपाउने
बाफ
निर्देशन आयो।
कुरा हेर्नु नि, कुरा सुन्नु नि साथी।
स्थायी कुरा पनि हो। यसलाई चाहिँ हजुरले कोअपरेट गर्नु
अनि यो चाहिँ के गर्ने त?
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामी हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रो अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ।
के गर्ने त? कहाँ राख्ने? कहाँ राख्ने त? कहाँ हो हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुर। तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज
हेरिहाल्नुभयो साथीहरू सबैजनाले है, दुई तिहाईको सरकारको अहिले हालत के रहेछ भन्ने कुरा यहाँ हेर्नुहोस्। एउटा स्थानीय सरकार 753वटा पालिकामा एउटा स्थानीय सरकारको एउटा चाहिँ नि भनौँ न रिक्वेस्टलाई एउटा तपाईँको गाग्री लिएर जाँदाखेरि हल्लिने सिंहदरबार के दरबार रहेछ त, तपाईँ हामीले बुझ्न सक्यौँ नि त। यहाँ के देखिन्छ भन्दाखेरि नि, एकजना मान्छे एउटा गाग्री लिएर आउँछ, 500 जना भन्दा बेसी मान्छे प्रहरी चाहिँ खटाइन्छ। भनेपछि एउटा उखान थियो, नानी तिम्रो खुट्टी हेरेर थाहा पाएँ भनेर भने जस्तो नि, त्यो यो सरकारको हरकत हेरेर थाहा पाइयो क्या। आज बारम्बार धराने जनतालाई ढाँटिरहने, जहिले पनि अब एक हिसाबले हामीलाई आश्वासन मात्रै दिने, अनि अहिले आएर चाहिँ हाम्रो नगर प्रमुख यसरी होइन तपाईँको चाहिँ गाग्रो लिएर जाँदाखेरि त्यत्रो साह्रो डराउनु पर्ने, त्यत्रो प्रहरी पुलिस राख्नुपर्ने, एकजना व्यक्ति आउँदाखेरि यो के साह्रो अचम्म तरिकाको देखियो क्या। भन्नुको मतलब चाहिँ यो भ्रष्ट सरकारहरूको अहिले अब जरा छैन है भन्ने एउटा हो। अब यो जसो तसो यो 84सम्म यी भ्रष्टहरूले काम गर्ला, तर अब 84 पछाडि हाम्रो खैरत छैन भनेर विभिन्न खालका चाहिँ नियमहरू, विभिन्न तपाईँको चाहिँ नि भनौँ न कानुनहरू बनाउँदैछन्। यो तपाईँ हामी सबैले बुझ्न आवश्यक छ। र अब यहाँ मैले के एउटा देखेँ भने, तपाईँहरू अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, तपाईँलाई हामी सहयोग पनि गर्छौँ, श्रमदान पनि गर्छौँ, पैसा पनि दिन्छौँ, तर तपाईँ इमान्दारी बन्नुहोस्, जनताको हितमा र जनताको लागि काम गर्नुहोस् भन्ने आम जनताको मागलाई आज चाहिँ नि यो राज्यले है सम्बोधन गर्नुको साटो अहिले विभिन्न मुद्दा लगाउनेदेखि लिएर हरेक कामहरू भएको छ। म तपाईँहरूलाई एउटा कुरो जानकारी गराउन चाहन्छु। आज धरानमा सबैभन्दा ठुलो यदि राज्यलाई इन्कम छ, यो धरान उपमहानगरपालिकालाई यदि इन्कम छ भने त्यो हो श्रमदानबाट। जस्तो तपाईँहरूलाई एउटा सानो उदाहरण मात्रै भन्छु म, श्रम संस्कृति पार्कमा आज चाहिँ नि लगभग 40,000, 50,000, 60, 70 हजारको रेन्जमा दिनै पछि पैसा उठिरहँदाखेरि हामीलाई अचम्म लाग्न सक्छ। तर त्योभन्दा पनि अझ ठुलो कुरो चाहिँ तपाईँहरूलाई के भन्छु भने, त्यो माथिबाट 10 इन्चको पाइपमा चाहिँ है फुल पानी आउँदाखेरि यदि त्यसलाई मिटर बक्समा लाएर हेर्नुहोस् त, दिनमा कति लाखको तपाईँको चाहिँ बिल उठ्दो रहेछ, कोकाबाट ल्याएको पानीको कति लाख पैसा बिल उठ्छ, तपाईँको सर्दु खर्दु निशानेका पानीको साथसाथ भालुढुङ्गा र सेउतीको 8, 8.5 इन्चको पाइपबाट कत्रो तपाईँको चाहिँ बिल कति नाफा हुन्छ त्यहाँबाट इन्कम। आज हामीले तपाईँको चाहिँ नि श्रम संस्कृति पार्कमा जाँदाखेरि एउटा शुल्क बुझाएको मात्रै त्यो हाम्रो होइन, धरानमा जति पनि अहिले श्रमबाट आर्जन गरेका यी जति पनि संरचनाहरूबाट आज हामीलाई प्राप्त तपाईँको चाहिँ रकम छ त्यो पनि हो क्या। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने श्रम संस्कृतिको विकास, श्रम संस्कृतिको भन्दा फाल्टो विकासको निम्ति अर्को विकल्प छैन भन्ने यो सरकारले, यो अहिलेको भ्रष्ट पार्टीहरूले बुझिसकेका छन्। तर त्यो कुरा फेरि उहाँहरूले गर्न सक्दैनन्। अब हर्कपथ भन्दा फाल्टो, अब हर्कवाद भन्दा फाल्टो चाहिँ यो देशलाई विकास गर्ने अर्को माध्यम छैन भन्ने कुरा उनीहरूले बुझेका छन्। तर त्यो बुझिरहँदाखेरि उहाँहरू यसमा त आउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यिनको विरोध गर्नुपर्छ। आज श्रमदानबाट चाहिँ आज तपाईँको चाहिँ यत्रो लाखौँ करोडौँ पैसा जम्मा भइराख्दाखेरि किन मुद्दा लगाइन्छ भन्दाखेरि तपाईहरुलाई म जानकारी गराउन चाहन्छु, यो राज्यमा कस्ता खालको नियम छन् भने, कस्ता खालको बनाउन खोजिरहेका छन् भने यो अवैध भयो, भ्रष्टाचार भयो भनेर श्रमदानको अभियानलाई मुद्दा लगाउनु हैन अख्तियारले किन जरुरत छ भन्दाखेरि चाहिँ त्यो धरान उपमहानगरपालिकाको खातामा जति पनि दाताहरूले पैसा दिएको जम्मा गर्ने, त्यो जम्मा गरेको पैसाले चाहिँ टेन्डर गर्ने, टेन्डर गरेर मात्रै के हो त भन्दाखेरि चाहिँ विकास गर्न पाउने भन्ने जुन प्रकारको एउटा नीति छ नेपालको कि श्रमदान जस्ता गरेर स्वतःस्फूर्त रूपमा जनता उठेर जनताले चाहिँ विकास गर्नुपर्छ भन्ने कुरालाई चाहिँ आज तपाईँको के गर्न खोजियो त भन्दाखेरि चाहिँ रोक्नका लागि र त्यो श्रमदानको नीतिमा यो राज्यको कानुन पनि नभएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले अनेक बहाना गरेर चाहिँ यो श्रमदानलाई चाहिँ रोक्ने एउटा उनीहरूको कुचेष्टा हो, त्यो एउटा प्रपञ्च हो, एउटा तपाईँको चाहिँ नि एउटा षड्यन्त्र हो। त्यो षड्यन्त्रलाई चाहिँ तपाईँ हामी सबैले बुझ्न आवश्यक छ। र धराने जनतालाई आज 124औं वर्ष आज पुरानो पूर्वकै सबैभन्दा पुरानो नगरीमा आजसम्म पनि हामीले पानीको काकाकुल अवस्थालाई हामीले आज चाहिँ नि हेरेर बस्नुपर्ने। आज आफ्नै तपाईँको चाहिँ नि सहरबाट 14 किलोमिटर परतिर तपाईँको सप्तकोशी नदी बगिराख्ने, हामी पानी छैन भन्दै आज कुदिरहनु पर्ने। त्यस कारणले गर्दाखेरि आज फरक प्रकारको चाहिँ नि हाम्रो नगर प्रमुखज्यूले यो घैला अर्थात् यो तपाईँको गाग्री, थोत्रो गाग्री लिएर जाँदाखेरि आज ती भ्रष्ट सरकार आज त्यो गाग्रीदेखि डराएको छ। एउटा गाग्रीबाट यति ठुलो डराउनु पर्ने कारण के थियो, यो तपाईँ हामीले बुझ्न आवश्यक छ साथीहरू। जति सक्दो तपाईँले भिडियोलाई सेयर गरेर तपाईँको विचार पनि कमेन्टमा व्यक्त गर्नुहोला, ताकि यी भ्रष्ट दलाल सरकारलाई हामीले खबरदारी गर्न सकौँ। आज सारा मिडिया, सारा तपाईँको सामाजिक सञ्जालहरू आज सबै के छ त भन्दाखेरि अहिले तपाईँको चाहिँ नि के भइरहेको छ भन्दाखेरि यो आन्दोलन देखिरहेका छन्। अब ठुला ठुला मान्छे, धेरै मान्छे ल्याएर चाहिँ हङ्गामा मचाएर आन्दोलन गर्नुपर्छ भन्ने छैन। यो नैतिक दबाब र यो राज्य चाहिँ के पार्टीको सरकार हो कि यो तपाईँको चाहिँ नि जनताको सरकार हो, यो चाहिँ तपाईँको उनीहरूलाई एउटा कसी लगाउने एउटा चाहिँ नि माध्यम बनेको छ। सो सम्पूर्ण साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैले यस विषयमा समर्थन गरौँ, साथ समर्थन गरौँ, यानि कि तपाईँ हामीले दबाब गरौँ। तपाईँले कमेन्ट गर्नुहोस्, तपाईँको विचार राख्नुहोस्, सेयर गर्नुहोस्, यानि कि ती तपाईँको चाहिँ भ्रष्ट दलाल सरकारहरूको हरेक कानमा पुग्न सकोस् कि एउटा मेयर आज के गरिरहेका छन्, किन यो बाध्यकारी गरिरहेका छन्, किन आज यसरी घैला बोकेर आज तपाईँको कुद्नु परेको छ त। यो कुरालाई तपाईँ हामी सबैजनाले मनन गर्नुपर्छ। यानि कि एकजना प्रहरीले एक तपाईँको चाहिँ आम नागरिकलाई बुट पछार्दाखेरि आज कसरी निलम्बनमा परे, त्यसरी नै आज यो सरकारले पनि आज धराने जनतालाई आज करिब 2 लाख जनतालाई यसरी काकाकुलमा राखिरहँदाखेरि आज हामी सधैँ मुख दर्शक भएर बस्नुपर्ने नीति तपाईँको चाहिँ अवस्थालाई हामी चिर्नुपर्छ। त्यसको लागि सबैजना एक हुनका लागि पनि आह्वान गर्न चाहँदै Samir Tamang drastic vlog YouTube channel यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र जति सक्दो हामी सञ्जालमा जोडिन हुनका लागि पनि म अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान, जय मातृभूमि।